पर्यटन व्यवसायीहरू आन्दोलनबाट सिर्जित असहज अवस्थाको मारमा परिरहेका छन्। काठमाडौँको मुख्य पर्यटक केन्द्र ठमेलमा यसको असर थप गहिरो छ। आन्दोलनका बेला यहाँका साँघुरा सडक तथा गल्लीहरू सुनसान भए। विदेशी पर्यटकको चहल पहल ठप्प भयो। सुनसान सडक र अनिश्चित व्यापारको भुवरीमा फस्यो कहिल्यै रात नहुने ठमेल।
अस्ति त्यो आन्दोलनभन्दा पछि मान्छे अलिकता पिकअप आइसकेको थियो, अहिले फेरि एकदमै गाह्रो भइसक्यो, कम्प्लिटली गाह्रो छ।
कम्प्लिटली डाउन नै छ। दिनमा लगभग कतिजना मान्छेहरू आइरहनु भएको छ?
होइन, त्यतिखेर यसो 5-7 जनाको आउने जाने भइरहेको थियो, अब अहिले त दिनभरि, अब अहिलेसम्म यतिखेर चाहिँ अब ठप्पै जस्तो छ क्या, ठप्पै जस्तो।
ठप्पै नै छ। ठप्पै नै छ। तपाईँ त बाहिरै बसिरहनु हुँदो रहेछ होइन?
हजुर, बाहिर हजुर।
आवत जावत पनि कतिको कम?
होइन, आवत जावत पनि एकदमै कम छ। मान्छेहरूलाई अलिक त्रास, अब लगानी गर्ने मान्छेहरूलाई पनि त्रासमै हुनुहुन्छ क्या सबैजना। अब टुरिस्टहरूलाई पनि अब तपाईँ घुम्न आउने हो, स्पेन्ड गर्न आउने हो, आफ्नो पैसा पकेटबाट पैसा खर्च गर्न आउने हो नि। अब मान्छे चाहिँ तपाईँको यहाँ गाह्रो छ अरे, यस्तो चाहिँ अब आगो लाग्यो भएको छ अरे, होटलमै आगो लागेको छ अरे, त्यो ब्याड म्यासेजहरू एकदम चाहिँ नराम्रो म्यासेजहरू बाहिर धेरै गयो कि।
स्थानीय व्यापारीहरूले भन्छन्, आन्दोलन अघि पर्यटकको भीडले पसलहरू चलमलाउँथे, तर अहिले मुस्किलले ग्राहक आउँछन्। आन्दोलनको क्रममा भएको क्षतिको डर त्रास यहाँ निर्धक्क भएर हिँडडुल र मनोरञ्जन गरिरहने पर्यटकमा पस्यो। व्यवसायीहरूको भनाइमा पर्यटन सुचारू गर्न केवल प्रचार प्रसार मात्र नभएर राजनैतिक स्थायित्व र सुरक्षाको सुनिश्चितता पनि हुन्छ। पर्यटकहरू शान्ति र सुरक्षाको ग्यारेन्टी खोज्छन् र जबसम्म त्यो हुँदैन विदेशी पर्यटकको विश्वास पूर्ण प्राप्त गर्न सजिलो छैन।
जेनजीको आन्दोलनपछि हाम्रो ट्रेकिङ व्यवसाय धेरै धाराशायी बन्दै गएको छ। हजुरको व्यापारदेखि लिएर गेस्टहरू आउनलाई डराइरहेका छन्, आउनलाई पनि उनीहरूले इन्क्वायरी गर्छन् हामीलाई अनलाइन, तेरो देशमा यो यस्तो भइरहेछ, हाम्रो सेक्युरिटी के छ कसो छ, हामी आउँदाखेरि हामीलाई गाह्रो हुने हो कि, जम्मै हामीसँग इन्क्वायरीहरू त्यो भइरहेछ कि अहिले पनि एकदम डराइरहेछन्। त्यसले गर्दा यो अहिले टुरिज्म सेक्टर भनेको हजुरको धेरै खसिरहेको छ अहिले टाइममा चाहिँ।
अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पर्यटनले पूर्ण विश्वास प्राप्त गर्ने चुनौती छ। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमला यस्तो विश्वास आर्जन गर्न सक्रिय पहल भइरहेको बताउँछन्। नेपालको पर्यटनलाई अभियानकै रूपमा राष्ट्रिय स्तरमा प्रचार प्रसार, अन्तर्राष्ट्रिय मेलामा सहभागिता र दूतावास मार्फत विश्वका प्रमुख बजारमा सकारात्मक सन्देश पुर्याउने आवश्यकताप्रति धमला पनि सहमत छन्।
हामीले हिजो मात्रै पनि अलिकति अनौपचारिक छलफल गरेका छौँ। हाम्रो यहाँ व्यवसायीहरूलाई केही अलिकता छुटको चाहिँ अफरहरू राखेर विदेशीहरूलाई आकर्षित गर्ने, हामीले यहाँको शान्ति सुरक्षालाई अलिकति अमन चैनलाई राम्रो प्रभावकारी होस् भनेर ठमेल पर्यटन विकास परिषद पनि मिलेर चाहिँ दुईवटै वीरता महानगरपालिका लगायत एउटा कम्बाइन रूपमा बेलुकाको समयमा गस्ती गर्दै गर्दाखेरि त्यहाँ चाहिँ स्थानीय पनि जोडिएर अझ प्रहरीहरूको पनि आत्मबल बढ्ने हिसाबले हामीले यो पनि काम अभियान चलाएका छौँ, यो शान्ति सुरक्षा होस् भन्ने हिसाबले। त्यसका अलावा प्रवर्धनका हिसाबले, व्यावसायिक प्रवर्धनका हिसाबले चाहिँ हामीले केही अफरहरू राख्ने अनि ल ठमेल अलिकति सुरक्षित छ, ठमेल क्षेत्रमा चाहिँ पर्यटकीय गतिविधिमा यो राजनीतिक परिवर्तनले खासै कुनै त्यस्तो नराम्रो असर गरेको छैन भन्ने एउटा सन्देश दिन जरुरी छ। जुन कुराहरू हामीले अनौपचारिक हिसाबले छलफलमा लगेका छौँ र हामी निकट भविष्यमा यसलाई औपचारिकता दिने पहलमा छौँ।
ठमेलको अध्यारोपणलाई बिहानीहरूले पखाल्दै जानेछ अनि सडक, गल्ली, रेस्टुरेन्टहरू चारैतिर पहिले झैं पर्यटकहरूको भीड बाक्लिँदै जानेछ। ठमेलमा कम संख्यामा भए पनि विदेशीहरू घुमिरहेका, फाटफुट भए नि होटलमा चेक इन गर्दै गरेका पाहुनाहरू भेटिन थालेका छन्। अबको चुनौती भनेको पर्यटकको होटलमा हुने चेक इनलाई द्रुत बनाउने हो।